हामी हाम्रो क्षेत्रको सभासदलाई हाम्रो क्षेत्रले बागमती प्रदेशको आजको परिस्थितिमा अर्थमन्त्री पाउनु भनेको हाम्रो लागि क्षेत्र मात्रै नभएर हामी त एउटै वार्डका भएको हुनाले हामी धेरै खुसी छौँ र थुप्रै साथीहरूले राखिसक्नु भएको छ। अहिले अर्थमन्त्रीले अब बजेट पनि आउँदैछ, यो विषम परिस्थितिको औद्योगिक परिस्थितिलाई कसरी व्यवस्थापन गर्ने र उद्योग कसरी चलाउने, उद्योग चलाउने वातावरण बिजुली मात्रै होइन, ब्याङ्कको ब्याजदेखि लिएर गएर चाहिँ हाम्रो मेन पावर चाहिँ पलायन भइरहेको छ, त्यो मेन पावर कसरी रोक्ने, कृषिमा नाटकीय अनुदान दिएको छ, एउटा चाहिँ टोल सुधारलाई मल बाँडिएको छ, टोल सुधारमा वर्ष बजारका टोल सुधारलाई मल बाँडेर किसानले मल पाउँछ कि पाउँदैन, किसानले मल पाउने आधार के हो होइन? जति बजेट हाले पनि 14 बोरा र 15 बोरा मल चाहिँ लिएर आएर एउटा सहकारीले लिएर आएर 12 किलो र 10 किलो मल बाँडेर यहाँ कृषिको उन्नति हुन्छ कि हुँदैन? संसारको कुनै पनि देशको यहाँहरूले हेर्नुभयो भने त्यहाँमाथि पनि यहाँ त आफै पनि अर्थ चाहिँ विज्ञ हुनुहुन्छ होइन? अहिले पनि जिडिपीको मुख्य हिस्सा भनेको अमेरिकाको होस् या जापानको होस्, त्यही एग्रिकल्चर हो। जबसम्म कृषिलाई हामीले व्यवस्थापन गर्न सक्दैनौँ र चाहिँ उत्पादनलाई बढाउन सक्दैनौँ, यो अरू चाहिँ सबै नाटक मात्रै हो। एउटा ढलमा एउटा नगरपालिकाले एउटा ढल बनाउँदा, सडक बनाउँदा करोडौँ रुपियाँ खर्च गरेको छ, किसानले 1 रुपियाँ पाएको छैन। किसानले पाएको अनुदान पनि बाटैमा हराएको छ। यहाँको अर्थ मन्त्रालय चलाइरहँदाखेरि यहाँ त्यो सबै कुराबाट विज्ञ पनि हुनुहुन्छ, त्यस कारणले मैले यो कुरो कोट्याइरहेको छु। यहाँ चाहिँ अर्थविद भएको नाताले, यहाँ अर्थ सम्बन्धी ज्ञान भएको नाताले यहाँले चाहिँ के हो त्यो हाम्रो जीवनस्तर सुधार्ने भनेको हाम्रो क्रय शक्ति चाहिँ आजको दिनमा नेपाली जनताको चाहिँ कृषकहरूको जब जीवनस्तर सुध्रिँदैन तबसम्म यहाँ केही हुनेवाला छैन, व्यापार हुँदैन, उद्योग चल्दैन। हामी चाहिँ राइस मिल चलाउने मान्छेहरूले इन्डियाबाट धान ल्याउनु पर्ने, कपडा उद्योग चलाउनेहरूले बाहिरबाट चाहिँ कपास ल्याउनु पर्ने, यसको अन्त्य कहिले हुन्छ?
म
भएका केही उद्योगहरू जो आत्मनिर्भर छन् तिनीहरूको हालत पनि देखिहाल्नु भएको छ। किसानले दुध पोख्नु परेको छ, कुखुरा व्यवसायीहरूले दिनदिनै चाहिँ आफै चौकीदार बनेर चाहिँ बोर्डरमा बस्नु परेको छ, अन्डा र चाहिँ मासु आएर। उताको लागत र हाम्रो लागतमा धेरै फरक छ। र यो संसारभरि कृषिलाई अथवा चाहिँ कृषिजन्य उद्योगलाई सबै ठाउँमा अनुदान दिएको हुन्छ।
त्यसो के हो यार, म गएकै छैन। खाना होइन। कुम्रो
हाम्रोमा चाहिँ त्यो कृषिमा ब्याङ्कले लगानी गर्दाखेरि कमसेकम 10% 12% अनिवार्य लगानी गर्ने वातावरण प्रदेश सरकारले, केन्द्र सरकारले गरिदियो भने तब नै उत्पादन आउँछ, अनि तब नै बजारीकरणको कुरा हुन्छ। 5 किलो उत्पादन गरेर बजारीकरण हुँदैन, प्रशस्त मात्रामा उत्पादन भयो भने त्यसलाई बजारीकरण गर्न सकिन्छ। त्यो व्यवसायीले नै गर्छन् बजारीकरण, नगर्ने होइन। त्यस कारण यी यावत समस्याहरूको समस्यालाई यहाँलाई के हुनुहुन्छ, यहाँको कार्यकालमा यी यावत कुराहरू जनताले चाहिँ प्रत्यक्ष देख्ने रूपमा यहाँले सम्बोधन गर्नुहुनेछ भन्ने आशा र विश्वास लिँदै यहाँको पूर्ण कार्यकालको सफलताको शुभकामना गर्दै, शुभकामना दिँदै यहाँ पाल दिनुभएकोमा धन्यवाद दिँदै हामी सम्पूर्णलाई हाम्रो तर्फबाट यहाँलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। हवस् त।